नमस्ते सम्पूर्ण साथीहरूलाई, म यम कुमार पाण्डे, म हस्तलेखन प्रशिक्षक भनौँ ह्यान्डराइटिङ ट्रेनर। सर्वप्रथम त म यहाँहरूलाई यो हाम्रो राइटिङ राम्रो राइटिङ नाम गरेको युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। योभन्दा अगाडि पनि यहाँहरूले एक दुईवटा भिडियो हेरिसक्नु भएको छ कि यो च्यानलबाट तपाईहरुले आफ्नो ह्यान्डराइटिङलाई कसरी आकर्षक बनाउने, कसरी सुन्दर अक्षर बनाउने, कसरी आफ्नो नराम्रो ह्यान्डराइटिङलाई इम्प्रुभ गर्ने भन्ने सन्दर्भमा विशेष ज्ञान पाउनु नै हुनेछ। आजको सन्दर्भमा मैले अलिकति विशेष विषयवस्तुसहित यो भिडियो लिएर आएको छु। कृपया यहाँहरूले अन्तिमसम्म स्किप नगरी हेरिदिनुहोला, जसले गर्दा तपाईहरुलाई पनि आफ्नो ह्यान्डराइटिङ कसरी इम्प्रुभ गर्ने भन्ने सन्दर्भमा त्यसले विशेष सहयोग गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। म तपाईहरुलाई अहिले बाह्य विषयवस्तुहरूमा धेरै कुरा नगरिकन सिधै हाम्रो विषयवस्तुमा प्रवेश गराउन चाहन्छु। हेरौँ एउटा भिडियो।
मैले अस्ति पनि तपाईहरुलाई थोरै केही कुरा भनिसकेको नै थिएँ, पुनः आज एकपल्ट त्यही कुराको चर्चा गरौँ अनि बाँकी विषयवस्तुतिर प्रवेश गरौँ है त। हामीले हस्तलेखन अथवा भनौँ ह्यान्डराइटिङ भन्ने बित्तिकै दुईटा कुरा बुझ्नुपर्छ, दुईटा लेटर भन्ने बुझ्नुपर्छ, एउटा इङ्ग्लिस र एउटा नेपाली, अथवा भनौँ एउटा नेपाली भयो र अर्को चाहिँ इङ्ग्लिस। अब यसरी ह्यान्डराइटिङ भनेको दुईटा बुझिसकेपछि, नेपाली र इङ्ग्लिस बुझिसकेपछि फेरि इङ्ग्लिसको कुरा गर्दा पनि त्यहाँ दुई टाइप्सको लेटर हुन्छ, एउटा क्यापिटल लेटर हुन्छ र अर्को चाहिँ स्मल लेटर हुन्छ है त। अब यो त्यस्तै इङ्ग्लिस दुईटा भए जस्तै फेरि क्यापिटल र स्मल भए जस्तै यो स्मल लेटर पनि थ्री टाइप्सको हुन्छ। एउटा अप्पर लेटर भन्ने हुन्छ, अप्पर लेटर, अर्को मिडल लेटर र अर्को लोअर लेटर। यसरी स्मल लेटर पनि थ्री टाइप्सको हुन्छ, अप्पर, मिडल, लोअर। अब तपाईहरुलाई मैले अस्ति एउटा कुरा भनेको थिएँ, ह्यान्डराइटिङ राम्रो बनाउनको लागि के गर्ने भन्दा चारवटा यस चाहिँ तपाईहरुले राम्रो बनाउनुपर्छ। यो चारवटा यसको बारेमा अलिकति कुरा गरौँ। यो फर्स्ट यस भन्ने बित्तिकै हामीले सेम साइज भन्ने कुरा बुझ्नुपर्छ। पहिलो यस सेम साइज भन्ने बुझ्नुपर्छ र सेकेन्ड यस चाहिँ सेम स्पेस भन्ने बुझ्नु पर्यो र थर्ड यस चाहिँ सेम स्लान्टिङ भन्ने बुझ्नु पर्यो र लास्टको यस चाहिँ तपाईहरुलाई मैले भनेको थिएँ स्ट्रक्चर भन्ने बुझ्नु पर्यो है त। यति कुरा बुझिसकेपछि same size, same space, same slanting र स्ट्रक्चर बुझिसकेपछि यसको बारेमा अलिकति चर्चा गरौँ। पहिला तपाईले यति चारवटा मात्रै, एउटा चाहिँ सेम साइज, एउटा सेम स्पेस, अर्को सेम स्लान्टिङ र स्ट्रक्चर मात्रै मिलाउनु भयो भने तपाईको ह्यान्डराइटिङ राम्रो बन्छ। चर्चा गरौँ सेम साइजको। सेम साइज भन्ने बित्तिकै एउटै आकार बराबरीको अक्षर भन्ने हुन्छ। जस्तो नेपालीको केसमा कुरा गर्ने भने कदेखि ज्ञासम्म र अदेखि अमसम्मको अक्षरहरू बराबरीको भएपछि त्यो कुरै सकियो। तर इङ्ग्लिसको केसमा कुरा गर्ने भने टु टाइप्सको लेटर, एउटा क्यापिटल लेटर एउटा स्मल लेटर हुन्छ। यो क्यापिटल र स्मल लेटरको साइज सेम हुन्छ त भन्दा हुँदैन, यिनीहरूको चाहिँ डबल र हाफको रिलेसन हुन्छ, क्यापिटल डबल र स्मल हाफ हुनुपर्छ है त। अब सेम साइज चाहिँ के त भन्दाखेरि स्मल लेटरको चाहिँ साइज सेम हुनुपर्छ। खास सेम साइज के को भन्दाखेरि यो अप्पर लेटर अप्पर लेटरको पनि साइज, यो अप्पर लेटर अप्पर लेटरको पनि साइज सेम हुनुपर्छ, मिडल मिडलको पनि साइज सेम र लोअर लोअरको पनि साइज सेम हुनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा सेम स्पेस भनेको चाहिँ जस्तो यहाँ स्मलमा हेर्नुहुन्छ भने माथि यो स्मलमा हेर्ने भने एउटा अक्षर र अर्को अक्षर बिचको स्पेस बराबरी छ, हो त्यो एउटा अक्षरबाट अर्को अक्षरसम्मको स्पेस पनि बराबरी हुनुपर्छ। तर एउटा वर्ड्सबाट अर्को वर्ड्ससम्मको कुरा गर्ने हो भने जस्तो यहाँ अप्पर र लेटरमा हेर्ने हो भने माथि स्मलभन्दा तलतिर अप्पर र लेटरमा हेर्ने हो भने एउटा वर्ड्स र दुईवटा वर्ड्सको त्यो बिचको स्पेस चाहिँ एउटा अक्षर अट्ने हुनुपर्छ। तपाईँ जत्रो लेटर लेख्नुहुन्छ त्यत्रै एउटा अक्षर अट्ने हुनुपर्छ। जस्तो यहाँ सेम स्लान्टिङ भनेको चाहिँ मेरो अक्षर हेर्नुभयो भने सामान्यतया ढल्काएर लेखेको छ, हो यसै गरी ढल्काएर लेख्नुपर्छ, जसको कारणले तलतिर माथितिरको अक्षरले नछोस् भनेर स्लान्टिङ गर्ने हो, यसरी स्लान्टिङ गर्नुपर्छ। र स्ट्रक्चरको बारेमा चाहिँ स्ट्रक्चर कसरी बनेको हुन्छ भन्नुभन्दा अगाडि तपाईँहरूलाई म एउटा कुरा बुझाउँछु, हेरौँ है त। यहाँ यदि हामीले नेपाली ह्यान्डराइटिङलाई छोडेर इङ्ग्लिसको सन्दर्भमा कुरा गर्ने हो भने इङ्ग्लिस लेटर पनि टु टाइप्सको हुन्छ, एउटा क्यापिटल लेटर र एउटा स्मल लेटर। जसमध्ये हामीलाई बढी युटिलाइज हुने लेटर क्यापिटल हो कि स्मल हो भन्दा स्मल हो, किनभने हामीले क्यापिटल लेटर एउटा लेख्यौँ भने दुई वा दुईभन्दा बढी लेटर चाहिँ स्मल लेटर लेखिरहेको हुन्छौँ र हामी स्मल लेटरको बारेमा बुझौँ। स्मल लेटर पनि मैले भनेको थिएँ थ्री टाइप्सको हुन्छ, एउटा अप्पर, एउटा मिडल र एउटा लोवर। सबैभन्दा पहिला यहाँ मैले चार लाइन बनाएको छु, तपाईँहरूले पनि फोर लाइन कपी युज गर्नुहोला। 1 2 3 4 यसरी मैले चार लाइन बनाएको छु र तपाईँहरूले पनि फोर लाइन चार लाइन नै युज गर्नुहुने सजिलो हुन्छ। यसरी अप्पर लेटरले माथिको तिनवटा लाइन छोएको हुन्छ जसलाई अप्पर लेटर भनिन्छ। माथिको तिनवटा लाइन छुने लेटर अप्पर हो। हामीले बुझ्नुपर्ने कुरा चाहिँ सबैभन्दा पहिला के छ भने ह्यान्डराइटिङ चारवटा हुन्छ, एउटा टाइपिङ, एउटा कर्सिभ, एउटा मोनोकर्सिभ र एउटा क्यालिग्राफी। आज म तपाईँहरूलाई मोनोकर्सिभको बारेमा भनिरहेको छु। मोनोकर्सिभ ह्यान्डराइटिङ चाहिँ कसरी बन्छ त, कसरी मोनोकर्सिभ ह्यान्डराइटिङ थाहा पाउने भन्दाखेरि चाहिँ अप्पर लेटर मोनोकर्सिभमा जति पनि बनेको हुन्छ, जति लेटर मोनोकर्सिभमा अप्पर लेटर बनेको हुन्छ, यो टप लाइनबाट आफ्नो राइट ह्यान्डपट्टि कर्भ भएको हुनुपर्छ, ढल्किएको हुनुपर्छ, यसरी ढल्किएको हुनुपर्छ, हल्का माथिको यो कर्भ गरेको हुनुपर्छ, यसरी ढल्काइएको हुनुपर्छ टप लाइनबाट, माथिको लाइनबाट है त। त्यस्तै यसरी दुईवटा मात्रै लेटर छुने चाहिँ, दुईवटा मात्रै लाइन छुने चाहिँ लोवर लेटर भन्छ, के अरे मिडल लेटर भन्छ। मिडल लेटरले चाहिँ बिचको दुईवटा लाइनलाई मात्रै छोएको हुन्छ। अब यो मिडल लेटरले दुईवटा लाइन छोएन भने यसको संरचना बिग्रियो, त्यसैले यसको बारेमा म बाँकी अरू कुरा पछि भन्नेछु। तलको यसरी तिनवटा लाइन छुने लेटर चाहिँ लोवर लेटर हो, जसले तलको तिनवटा लाइन छोएको हुन्छ, त्यो छोएन भने त्यसको स्ट्रक्चर बिग्रिन्छ। लोवर लेटर चाहिँ अप्पर लेटरको अपोजिट साइडमा कर्भ हुन्छ, तर बेस लाइनबाट, जस्तो वाई, जी, जे यसरी तलबाट हेर्नुभयो भने यसरी चाहिँ कर्भ गरेको छ तलबाट, तर लेफ्ट ह्यान्डपट्टि आफ्नो अपोजिट साइडपट्टि, जसरी हामीले माथि अप्पर लेटर गरेको थियौँ त्यसको अपोजिट साइडपट्टि। अब हामी बुझौँ अप्पर भनेको कुन, मिडल भनेको कुन, लोवर भनेको कुन भन्ने विषयमा अलिकति कुरा बुझौँ पहिला है त। हामीले अप्पर लेटर भनेको के के पर्छ त अप्पर लेटर भन्दाखेरि माथिको सबै छुने, माथिको तिनवटा लाइन छुने लेटरहरू अप्पर लेटर हो, जस्तो B, D, H, K, L, T. T upper letter भए पनि टीले चाहिँ माथि छोएको हुँदैन, यो सम्झिनु होला, टीले माथि छोएको हुँदैन है त। त्यस्तै मिडल लेटर, मिडल लेटर बिचमा दुई लाइन छुने लेटर कुन कुन हुन् त हामीले यो चिनौँ पहिला। मिडल लेटर भनेको ए मिडल लेटर हो, सी, ई, त्यस्तै I, M, N, O, R, S, U, V, W, X र जेड चाहिँ मिडल लेटर हुन्, जसले बिचको दुई लाइन मात्रै छोएको हुन्छ। र लोवर लेटर भनेको तलको तिनवटा लाइन छुने लेटर, त्यो के के हो त हामी हेरौँ। लोवर लेटरमा चाहिँ तलको तिनवटा लाइन छुनुपर्छ, जस्तो G, J, P, Q, Y यसरी। अब यो यफ चाहिँ एउटा मात्रै त्यस्तो लेटर हो जसले फोर लाइन टच गरेको हुन्छ है, सम्झिनु होला, यफ एउटा मात्रै त्यस्तो लेटर हो जसले फोर लाइन टच गरेको हुन्छ। यति बुझिसकेपछि अब हामी स्मल लेटरको स्ट्रक्चरको बारेमा बुझौँ अलिकति है त। स्मल लेटर म तपाईँहरूलाई आधार अक्षरबाट बनाउन सिकाउनेछु। आधार अक्षर भनेको एउटा अक्षरबाट सजिलै अर्को अक्षर बन्छ भने जसलाई आधार अक्षर भन्छ। त्यसरी सिक्यो भने हामीलाई अलिक सजिलो हुनेछ। ल हेरौँ पहिला हामी स्ट्रक्चर, स्मल लेटरको स्ट्रक्चर कसरी बनेको हुन्छ त भन्ने कुरा हेरौँ। र पहिला तपाईँहरूलाई म सी फर्म लेटरबाट सिकाउँछु, जस्तो सीबाट के के अक्षर बन्छ भन्ने कुरा सिकाउँछु, कृपया ध्यान दिएर हेर्नुहोला। जस्तो सी फर्म लेटर कसरी बन्छ भन्दाखेरि हामीले स्लान्टिङ बनाउनुपर्छ। त्यसो हुँदाखेरि माथिको भाग अगाडि तलको भाग पछाडि, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, माथिको भाग अगाडि र तलको भाग पछाडि, मैले जस्तै बनाउनु होला, माथिको भाग अगाडि तलको भाग पछाडि हुनुपर्छ, जसलाई ओभल सेप पनि भन्छ, अन्डा आकारको। तपाईँहरूले यति सम्झिनु भए हुन्छ, माथिको भाग अगाडि तलको भाग पछाडि, त्यसो भयो भने अक्षर स्लान्टिङ हुन्छ। स्लान्टिङ हामीले राइट साइडपट्टि गर्नुपर्छ जहिले पनि, लेफ्ट साइडपट्टि होइन। यदि माथिको भाग पछाडि तलको भाग अगाडि बनाउनु भयो भने चाहिँ हाम्रो स्लान्टिङ त हुन्छ, तर लेफ्ट साइडमा हुन्छ स्लान्टिङ, तर हामीलाई चाहिने स्लान्टिङ भनेको राइट साइडमा हो। त्यसो भएको हुनाले ओभल सेप अथवा अन्डा आकारको अथवा माथिको भाग अगाडि तलको भाग पछाडि, राम्रोसँग हेर्नुभयो भने माथिको भाग अगाडि तलको भाग पछाडि, यसरी माथिको भागलाई अगाडि बनाउनुहोस्, तलको भाग पछाडि बनाउनुहोस्, माथिको भाग अगाडि तलको भाग पछाडि। अब हामी यति बनाइसकेपछि हेरौँ, यो सी भयो, सी यसरी बनेको हुन्छ। अब सीबाट हामी सजिलै के बनाउन सक्छौँ हेरौँ। यो सीबाट यस्तो बनाउने भने हामीले ई बनाउन सक्छौँ यसरी सजिलैसँग। यही सीबाट चाहिँ हामीले सी मजाले बनाउनु भयो भने आफै ई बन्ने भयो। अब यही सीबाट चाहिँ हामीले यसरी बनायौँ भने दुईटा जोडिदियौँ भने ओ बन्छ। हेर्नुहोस्, है त। अब यसलाई यस्तो बनायौँ भने ए हुन्छ, ए यसरी बनाउने हो भने ए बनाउन सकिन्छ। यो चाहिँ ए को पछाडिको भाग, यो किक चाहिँ 60 डिग्रीमा गएको हुनुपर्छ, हेर्नु होला त्यो 60 डिग्रीमा गएको हुनुपर्छ। यसरी ए बनाउन सकिन्छ, जुन पछाडिको किक चाहिँ 60 डिग्रीमा लानुपर्छ है त। अब यसलाईबाट हामी एबाट सजिलै यसरी डी बनाउन सक्छौँ, यसरी सजिलै डी बनाउन सकिन्छ एबाट। यो माथि किन कर्भ गरेको भन्दा अप्पर लेटर भएको कारणले कर्भ गरेको। अब यसरी हामी सीबाट जी बनाउन सक्छौँ सजिलै, फेरि यसरी सजिलै हामी जी बनाउन सक्छौँ है। तल किन कर्भ गरेको भन्दा लोवर लेटर भएको हुनाले अपोजिट साइडपट्टि कर्भ गरेको। अब सजिलै सीबाट हामी अर्को लेटर क्यू पनि बनाउन सक्छौँ। यसरी क्यू यसरी बनाइन्छ। क्यू एउटा लेटर हो जसले पछाडिपट्टि कर्भ हुँदैन, तलको 60 डिग्रीमा किक गएको हुनुपर्छ। हामी यसरी चाहिँ सीबाट सजिलै एउटा अक्षरबाट अर्को अक्षर बनाउन सकिन्छ है त।
हजुर, हामीले आफ्नो ह्यान्डराइटिङलाई यसरी इम्प्रुभ गर्न सकिन्छ। केही विषयवस्तुहरू यहाँहरूले देखिसक्नुभयो। कृपया यो भिडियो हेरिसकेपछि मलाई आशा छ यहाँहरूलाई मन पर्यो। यदि मन परेन भने पनि, पर्यो भने पनि जस्ताको तस्तै आफ्नो कमेन्ट बक्स, मेरो कमेन्ट बक्समा छोडिदिनुहोस्, जसले गर्दा मलाई अर्को भिडियो बनाउनका लागि सहज हुन्छ। कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, त्यसै गरी लाइक गरिदिनुहोस् अनि एउटा सेयर पनि गरिदिनुहोस् कि धेरै साथीहरूले यो भिडियो हेर्न पाउनुहोस्। जाँदै जाँदै अब यो भिडियो यति बेरसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र पुनः हामी बाँकी विषयवस्तुसहित अर्को भिडियोमा भेट हुने नै छौँ। आजलाई यति नै। Thank you, thank you so much.